आफूभन्दा धेरै नै माया गरेको श्रीमती आफूसँगै नहुँदाखेरि आज यो माइती घर मण्डलामा आउनु भएको छ, जो उहाँसँग दुईवटा छोरी हुनुहुन्छ, जसका आमा आफ्नो बच्चालाई छाडेर आज कहाँ हुनुहुन्छ त्यो त थाहा छैन, तर पनि आफ्नो श्रीमतीको खोजी गर्नको लागि आफ्नो श्रीमतीले केही गरेका व्यवहारहरू के छन् कस्ता छन् भनेर त्यहाँ माइती घरसम्म आएर उहाँका गुनासोहरू सुन्न आएका छौँ। आज हुन त हरेक नेपालीले आज हरेक पीडाहरू भोगिरहेका छन्, तर यो पीडा भने आफ्ना श्रीमती श्रीमानलाई छोडेर आफूले श्रीमानले कमाउन नसक्दा त्यही पीडा र दुःख दिएर छाडिएको अवस्था पनि धेरै छन्। आज यही विषयमा झापाबाट एकजना दाइ हुनुहुन्छ जो दुईवटा छोरी लिएर माइती घरमा आउनु भएको छ। आफ्नो श्रीमती र बच्चा, यहाँ श्रीमती कहाँ छन् थाहा छैन, आफ्नो बच्चालाई आफ्नो श्रीमती आफ्नो आमा खोजिदिनको लागि भनेर यहाँसम्म आउनु भएको छ। म कुरा गर्छु उहाँसँग। दाइ नमस्ते।
नमस्ते।
हुन्छ, घर झापा भन्नुभयो है?
हजुर, मेरो घर झापा भद्रपुर वडा नम्बर 8 हो। हाल म यहीँ काठमाडौँ कुलेश्वरमै बस्छु। मलाई भएको मेरो उद्योग धन्दा बन्द छ। मेरो उद्योग धन्दा सञ्चालनमा ल्याउन पाएदेखि हुन्थ्यो र मेरो उद्योग मेरो श्रीमतीको नाममा छ, त्यो उद्योग पनि मैले मेरै नाममा फर्काउन पाए हुन्थ्यो भन्ने सोच बोकेर मैले हरेक न्यायालयमा जाँदाखेरि पनि यो कुराको लागि न्याय नपाइसकेपछि म सोसल मिडियाबाट धेरै ठुलो पावर छ भनेर सोसल मिडियामा आएर म आफ्नो न्याय माग्न खोजेको हो। अब मैले के भएर भनौँ, अब भन्न त मलाई ऋण लाग्यो, ऋण लागिसकेपछि अब उनी हिँडिसकेपछि मेरो उद्योग धन्दा बन्द भयो। उद्योग धन्दा बन्द भइसकेपछि अब मैले तिर्न सक्ने अवस्था रहेन, त्यही भएर उनी छोडेर हिँडेकी हुँ। खोइ म के भनौँ सर, म यति नै भन्न चाहन्छु, तिमीले छोडेर गयौ ठिकै छ, तिम्रो खुसीको कुरा हो, तिमी मसँग बस्नु नबस्नु तिम्रो खुसीको कुरा हो, तिमीले अर्को विवाह गर्नु नगर्नु तिम्रो खुसीको कुरा हो, बस मलाई यति नै गरिदिनु, मेरो यो कम्पनी चाहिँ मेरै नाममा फर्काइदिनु। हिजोसम्म मलाई थाहा थिएन, हिजो चाहिँ मेरो सासू र सालीले कतै मारेर फाले कि कतै लुकाएरै राखेका छन् कि भने जस्तो मलाई थियो। अब हिजोबाट उनी सम्पर्कमा आइसकेपछि जे होस् मान्छे जीवितै छिन्, यहाँ छिन् भन्ने कुरो मलाई थाहा छैन, फोन सम्पर्कमा आइन्, जीवितै रहेछिन्। अब जीवितै भए तिमी अर्कै ठाउँमा विवाह गरेर बसेको भए पनि या अन्तै आफ्ना आफन्तसँग गएर बसेको भए पनि अहिले मेरा बच्चा, म, मेरो आमा, हामी साह्रै ठुलो सङ्कटमा छौँ। यो सङ्कटबाट हामीलाई पार तारिदिन केवल तिमी मात्रै सक्षम छौ। हामीलाई यति नै गरेर तिमीले धेरै केही गर्न पर्दैन, यो कम्पनी मेरो नाममा नामसारी गरिदेऊ, यो कम्पनी नामसारी गरिदिने बित्तिकै हामी आफै पार तर्छौँ, यति यो कम्पनी नामसारी गरिदेऊ। सर, यो लहरो तान्दा पहरो जान सक्छ होइन, यी कुराहरू अहिले म खुलाउन चाहन्न है सर। मलाई 2-4 दिन गाह्रो भएको हो, म मान्छु यो बेलामा मलाई आर्थिक ठुलो सङ्कट छ, मलाई दुई छाक खानै गाह्रो छ। अब यो अवस्थामा म सधैँभरि यही अवस्थामा बस्ने मान्छे चाहिँ होइन। मलाई मेरो श्रीमती सम्पर्कमा आएर यो मेरो कारखाना नामसारी गरिदिएर यो कारखाना मैले सञ्चालनमा ल्याउन पाएकै दिनबाट चाहिँ यो बच्चाको भविष्य फेरि खुल्छ। उनी, मैले यो भन्न चाहेको छैन, उनी फर्केर आएर मसँग बसुन् भन्न चाहेकै छैन। म आफै पनि अब त उनीसँग बस्छु भनेर भनेकै छैन। उनले गरेको अन्याय, अत्याचार, उनले गरेको त्यो हुन्छ नि वज्रपात, यो त मैले धेरै सहेँ, पहिले पनि धेरै सहँदै आएको थिएँ, अब अहिले पनि मैले धेरै सहेँ, उनलाई फर्काउने कोसिसै गरेका थिएँ। अब मलाई उनले जति पनि बाहिर गएर एउटा महिलाको कानुनी रूपमा जति पनि पावर छ त्यो पावर उनले मलाई हरेक इस्तेमाल गरिन्, त्यो पावरहरू हरेक
अब भनिदिनुहोस् न, के गर्नुभएको थियो? अब तपाईँसँगै हुनुहुन्न उहाँ, अब गइसकेको मान्छे चाहिँ बचाउ गरेर के गर्नु
बचाउ यस्तो हो सर,
भने सर बाहिर ल्याउन चाहनु भएन कि?
कस्तो भन्नुहुन्छ भने अहिले जे भने ऊ मान्छे हो, एउटा कुनै पनि पशुलाई केही पनि भयो भने हामी एउटा मानवताको नाताले गएर त्यो पशुलाई औषधि उपचार गर्छौँ, उसलाई कस्तो तरिकाको उद्धार चाहिएको छ त्यही अनुसारको उद्धार गर्छौँ। त्यो पशुले बोलेको नबुझे पनि भने उनी एउटा मान्छे हो, उनले गरी खाने पाउने उनको अधिकार छ, उनले बाँचेर केही गर्ने पाउने उनको पनि अधिकार छ। मैले उनको चरित्र हत्या गरेर हैन, उनको ती सम्पूर्ण अधिकारहरू खोसेर ती अधिकारबाट वञ्चित गरेर मैले किन गर्ने? उनले पो त मलाई उनको बुद्धिले जति भ्यायो मलाई सिद्ध्याउन त्यति गरिन्, म त्यो गर्दिनँ। मैले उनलाई धेरै माया गरेको छु, अझै पनि माया गर्छु उनलाई। अझै पनि भोलि कुनै पनि अप्ठ्यारो पर्यो भने त्यो ठाउँमा मैले केही सहयोग गर्न सक्छु भने म त्यो सहयोग गर्न तयार छु। सुख दुःख मान्छेको जीवनमा आइरहन्छ सर, है। कहिले दुःख होला कहिले सुख होला। यो सुख दुःखलाई हामीले कसरी अगाडि बढाउने त्यसमा भर पर्छ पहिलो कुरा चाहिँ। र कहिलेकाहीँ व्यवहार बिग्रिन्छ, व्यवहार बिग्रियो भन्दैमा मान्छे बिग्रिन चाहिँ हुँदैन, हैन। त्यसले गर्दाखेरि अब हाम्रो यात्रा भनेको पनि कहाँ गएर टुङ्गिने हो, त्यो टुङ्गिने ठाउँसम्म नपुगुन्जेलसम्म चाहिँ हाम्रो गन्तव्य नै हो सर। हामीले लगातार त्यसमा हिँड्न पर्छ। त्यो चाहिँ कसको भागमा कति छ र कसले कति गर्नु छ र कति भोग्नु छ त्यो चाहिँ हामीलाई माथिबाटै लेखेरै आएको हुन्छ होला र त्यही सम्झेर हामीले आफ्नो चित्त पनि बुझाउन पर्छ। सर, म आफै पीडित छु, म आफै दुःखमा छु, मैले बोरा ओढेर अरूलाई कसरी कम्बल ओढाउन सक्छु सर? यो कुरामा चाहिँ म सामर्थ्य छैन। बरु हजुरहरू नै कसैले चाहिँ म जस्ता पीडितलाई कस्तो तरिकाले सहयोग गर्न सकिन्छ, कस्तो तरिकाले सल्लाह हौसला दिँदाखेरि हामी जस्तामा चाहिँ एउटा ऊर्जा थपिन्छ, त्यो चाहिँ हजुरहरूले नै होला गर्न पर्ने। म जस्ता पीडित चाहिँ यस्ता कुरामा चाहिँ असमर्थ नै हुन्छन् मलाई जहाँसम्म लाग्छ। मेरो पुण्य प्रसाद अधिकारी सर। मेरो घर चाहिँ झापा भद्रपुर हो, बस्छु यहाँ काठमाडौँमै बस्छु, मेरो व्यापार यहीँ काठमाडौँमै छ। श्रीमतीको नाम तुलसा अधिकारी हो सर। म आँखाले नदेखिकन योसँग गयो उसँग गयो भनेर म भन्न सक्दिनँ है, सरी ल त्यसका लागि।